यो चाहिँ बुद्धको स्तुति हो, बुद्धको स्तुति पाठ। थुप्यो त्यो बा थुपा भनेको के हो? बुद्धको नाम है। थुप भनेको के हो? बुद्धको धेरै नामहरू छ। थुपा, मुनि, ग्यालवा, चोमदेन्दे, शाक्या थुपा। शाक्या थुपाले फेरि छोट गरेर के हो? स्याकथुप भन्छ, स्याकथुप। सबै बुद्धको नाम हो। थुपा भनेको चाहिँ के हो? सकेको, जितेको भनेको हो नि त। मुनि मुनि भनेको चाहिँ थुपा थुपा भनेको नि त। थुपा भनेको सकेको, जितेको। केबाट जितेको भन्दाखेरि 5 4 मारबाट। दुई सीले ग्याल बेन ग्याल, दुई सी चम्बेन चोम भन्छ नि, चोमदेन देशतिर हो। त्यो भन्नु त्यो बा स्तुति के भनिन्छ, तपाईँ यस्तो, तपाईँको यस्तो, तपाईँ यस्तो भनेर हामी प्रशंसा गर्छ नि। हो, बुद्ध बोधिसत्वहरूलाई हामीले प्रशंसा गऱ्यो भने चाहिँ धेरै पुण्य छ अरे। त्यो बा भन्छ नि। हो, त्यस्तो हो। त्यही कारण चाहिँ यो बनाएको है। यो चाहिँ एकदम फेमस हो, प्रसिद्ध हो यो प्रार्थना चाहिँ। सबैले काग्यु निङमा धेरैले सबै यो प्रार्थना गर्छ। तपाईँले युट्युबतिर पनि सुन्छ, थप्के दोर्जे, यो युट्युबतिर सबैतिर आउँछ, तपाईँहरूले हेर्नु है। हो, अब यहाँ हेर्नु है, थप्खे थुक्जे शाक्य रिक्सु ठुङ भन्नुभएको छ है। अब म पनि तपाईँहरूलाई व्याख्या गर्छु होइन। थप्खे भनेको चाहिँ यो थप्ला खेपा, थप्ला खेपा, उपाय, उपायमा एकदम चलाक, बुद्धको उपाय एकदम खेपा भनेको चाहिँ दक्ष हो नि त। थप भनेको उपाय, उपायमा चाहिँ बुद्ध एकदम दक्ष हो अरे। अब हामीलाई बाटो देखाउनु उपाय कस्तो लाउनुपर्छ बुद्धले होइन। हो, त्यो थप्के। थुक्जे भनेको करुणा, करुणा धेरै भएको बुद्धलाई, त्यही कारण चाहिँ थप्के थुक्जे। शाक्य रिक्सो ठुङ भन्नुभएको छ। कुन कुलमा जन्म लिनुभयो भन्दाखेरि शाक्यको कुलमा जन्म लिनुभयो अरे। शाक्य भनेको बुद्धको वंश, शाक्य वंश हो नि त। रिक भनेको जात, रिक्सु सु सु भनेको जातमा भनेको, ठुङ भनेको जन्म लिनुभयो अरे तपाईँले होइन। थप्के थुक्जे शाक्य रिक्सु ठुङ हो, ठुङ ठुङ भनेको जन्मिनु हो नि त होइन। अनि त्यसपछि के छ, सेङ्गी मिथुप दुईकी पुङ जम्बास। सेङ्गी भनेको अरूले भनेको, मिथुप अरूले नसकेको, थुप भनेको सक्नुभयो होइन। मिथुप न थुक्यो मारे एकदम न मिथुप मिथुप भन्छ नि, मैले सक्दैन सक्दैन यो काम गर्न सक्दैन भन्दाखेरि मिथुप भन्छ नि। हो, त्यो मिथुप अरूले नसकेको चाहिँ दुई कि पुङ जम्मा मारको सेनाहरू सबै उहाँ बुद्धले चाहिँ नष्ट गर्नुभयो अरे। मारको सेना, फेरि मार भन्दाखेरि फेरि बाहिरबाट ओ हतियार बोकेर आएर त्यो कुरा होइन है। त्यो दुई भनेको चाहिँ हाम्रै शरीरभित्र भएको के हो, न्यामोङबो दुई, फुङबो दुई, छिताक्य दुई, लाइबो दुई भनेर चाहिँ चारवटा मार छ हाम्रो जीवनमा। हामी चाहिँ के हो, त्यो चारवटा मारसँग हामी जित्न नसकेको कारणले चाहिँ अहिलेसम्म हामी यो संसारमा दुःख पाइरहेको छ। के हो सुरुमा के हो, फुङबो दुई स्कन्ध मार, यो शरीर दि सुखबो दि दुजे के अरे साटाको फुङबो दि त फुङबोको दुई रे दिला त्यहाँनिर ङाउँछ त धुमल माङबो झुङ्गो हो र हो ङाउँछ लेगी ढेकुरी दि किन दि यहाँ ङाउँछ ल त धुमल टेकेङ्गी त चोचिरी सङ्घे गोना दि फुङबो दिले थार परेको छ। साक्चे रे साक्चे ले ढोल्ने सामेकी इङसु ङाउँछ ढोगो र हो दि दुजे साटाकी फुङबो सेल हो दि दि खरे फुङबो दुई रे यो शरीर हो। स्कन्ध मार भनेको चारवटा मारको व्याख्या गर्दैछु है। स्कन्ध मार भनेको के रहेछ, यो शरीर मासु रगतले बनेको शरीर होइन, दुःखै दुःख छ नि यो शरीर। यो शरीर चाहिँ हामी एउटा भारी बोकेर हिँडेको जस्तो हो। धेरै मोटायो भने दुःख, अलिकति गर्मी भयो भने दुःख, अलिकति चिसो भयो भने दुःख, केही खाइदिएर केही नमिल्यो भने दुःख होइन, अरूले केही ठोक्यो भने दुःख, हिर्काइदियो भने दुःख, घोच्यो भने दुःख, जे गरे पनि दुःख छ नि त, दुःखै दुःख छ नि यो शरीर। त्यही कारण चाहिँ यो चाहिँ के हो, साक्षी भन्छ। यो चाहिँ के हो, फुङबो दुई भन्छ, स्कन्ध मार हो। दोस्रोमा के हो, न्यमोङबो दुई भन्छ। न्यमोङबो दुई भन्नु क्लेश मार। त ङाउँछ द्वेषा सेदाङ तिमु ङाग्याल ठादो त मारी त्यसो र त्यसो त न्यमोङबो दुई रे, ती दुई रे। दुई भनेको कारण के हो, मार भनेको कारण के हो, त्यसको कारणले हामी दुःख पाइरहेको छ। न्यमोङ क्लेश, रिस राग ईर्ष्या राग घमण्ड यिनीहरू के हो, क्लेश मार हो। ग्याप्सी पूजा गर्दाखेरि आउँछ नि रातो त्यो चारवटा मार। अब बाहिरी रूपमा त्यो प्रतीकको रूपमा हुन्छ, भित्री रूपमा चाहिँ के हुन्छ, बाहिरी रूपमा प्रेतको रूपमा हुन्छ। यो छिटो ल अनि दुई कि छुल त सुगुरेस सुक्सा दि त दिला सुगुदा सुगमे कि खामसिला सुगमे खामसी ད དེ ཁོ རང ཁམས གསུམ འཁོར བ ལ ད ཁམས གསུམ ཡོད ར། གཟུགས ཁམས གཟུགས མེད ཁམས འདོད ཁམས། ང ཚོ ག བ ཡོད རེད ཟེར ན འདོད ཁམས ལ ཡོད རེད། यो तिनवटा लोक छ नि, रूपलोक, अरूपलोक, कामलोक, तिनवटा लोकमध्ये हामी चाहिँ कहाँ छ? कामलोकमा छ। त्यो चारवटा प्रेत चाहिँ कहाँ बस्छ? मारहरू चाहिँ अरूप लोकमा बस्छ अरे। अरूप लोकमा चारवटा स्थान छ अरे। नामखा थाए, नामसे थाए, चिया मेमिन, यमे मेमिन ད ཅི ཡོད རེད། ནམ མཁའ མཐའ ཡས རྣམ ཤེས མཐའ ཡས ཅི ཡང མེད པ ཡོད མེད མེད མིན ཟེར ནས ད དེ གནས བཞི གནས རིས བཞི ཟེར གྱི རེད། ད གཟུགས མེད ཁམས ཀྱི། ཨོ त्यहाँ चाहिँ चारवटा प्रेत चाहिँ त्यहाँ दुई सिद्धि दिला सुगु त त्यहाँ बस्दो रहेछ। ग्याप्सी पूजा गर्दै बोलाउँछ नि त, बुद्धको हात बनाएर हामीले चाहिँ चारवटा मारलाई बोलाएर चाहिँ अनि त्यो लुईहरू दान गर्छ नि त, त्यो हो नि त। त्यो दुई सिद्धि त छुङ्सा त्यो खावा रे सेन त मान्छो कि यहाँ ले त न्यामोङलाई त्यहाँनिर त झुङ्गो अरे। न्यामोङलाई त्यहाँनिर न्यामोङ दुई र पक्षलाई त्यहाँनिर त्यहाँनिर फुङबो दुई लेगी ढिपालाई त्यहाँनिर त्यहाँनिर छिदाको दुई ओ न्यामोङ ngagyalलाई त्यहाँनिर त्यहाँनिर लाई बुद्धि सेने। ओ त्यसरी हाम्रो क्लेशबाट उत्पन्न भएको हाम्रै कर्मबाट है। ओ प्रेतको रूपमा हुन्छ, भित्री रूपमा हाम्रो शरीरमै छ, कर्मसँग सम्बन्ध छ यो चारवटा मार चाहिँ है। क्लेश मार अनि मृत्यु मार चाहिँ के हो? हामी मरेर जान्छ नि त, त्यो हाम्रो मृत्यु मार हो। एक दिन हामीले काल आयो, कालले लग्यो भन्छ नि, हो त्यो मृत्यु मार। त्यसपछि लाई बुद्धि भनेको चाहिँ अलिकति अब मनमा अत्याधिक घमण्ड आउने, मै हुँ भन्ने खालको सोच विचार, म र मेरो भन्ने भावना चाहिँ के हो? त्यो चाहिँ फुङ्बु लाई बुद्धि भन्छ। देवपुत्र मार गर्दा यो चारवटा मार छ। यो चारवटा मारबाट चाहिँ हामी जित्न सकेको छैन। स्याङ्गी मिथुप भन्नु कारण त्यो अरूले नसकेको हो नि त, तर बुद्धले सक्नुभयो अरे चारवटा मारबाट जित्नको लागि। त्यही कारण बुद्धले थुपा थुपा भन्नु कारण त्यो है। ओ स्याङ्गी मिथुप छैन दिरे दुई कि पुङ भनेको चाहिँ अब चारवटा मारको समूह चाहिँ झोम्बा नष्ट गर्न सक्ने, नष्ट गर्नु खोज्ने। सेर्की लुम्बु ताबुर जीविकु, सेर्की लुम्बु भनेको चाहिँ के हो? सुवर्ण पर्वत। सेर भनेको सुन हो नि त, सेर्की भनेको सुनको, लुम्बु भनेको चाहिँ अब सुनको पहाड भनेको जस्तो, अब रिग्यालको रिरब भनेको जस्तो होइन। हो त्यो त्यस्तो खालको चाहिँ ताबुर भनेको त्यस्तै जस्तै ताबु। जीवीकु भनेको मेसे सिजी छेम्बुकी कु रेस खेराङ्गी कुदी, खेराङ्गी कुदी साङ्गी खेराङ्गी कुदी खान्डे रहेछ सेर्की रिग्यालको रिरब टाबु पेमेसेस ताबु छैन टाबु टाबु र हो त्यो टाबु जीवीकु सिजी छेम्बो हो तिमीले बुद्ध तपाईँको शरीर चाहिँ कस्तो भन्दाखेरि सुनको चाहिँ सुमेरु पर्वत जस्तै एकदम के हो उज्जवल, एकदम उज्जवल र तेजस्वी त्यस्तो काया भनेको बुद्धको शरीर चाहिँ त्यस्तो छ कि उज्यालो। वे दमगाङ यो रहेछ त साङ्गेला एक हात जति प्रकाश छ अरे कि बुद्धको शरीरमा। साङ्गे शाखा थुपाला वे दमगाङ अनि साङ्गे वे सुङला वे खार्छ अरे खार्छ वे कहाँ त किलोमिटर सुम पर्दो वे हेरेछ। साङ्गे झम्बा गोम्बाला त नि वे पाक्छे चिक पाक्छे चिक पाक्छे चिक ल सुदम ngapya। ओ साङ्गे त माउँ झम्बा गोम्बाला वे दिने लेखेर रहेछ सुपोने। हो त्यसो बुद्धहरूको प्रकाश त्यस्तो हुन्छ अरे कि है। बुद्धले चाहिँ एक हात जति प्रकाश छ अरे उहाँको शरीरमा, ल प्रकाश एक हात जति, यतिसम्म बुद्धको शरीर प्रकाशले ढाकिएको हुन्छ। हो त्यस्तो हो जीविकु भनेको त्यो एकदम उज्जवल तेजस्वी तपाईँको शरीर भनेको। शाक्य ग्याल्बो ख्योला छाक्जोलोस् शाक्य राज साङ्गे त ग्याल्बो र ग्याल्से र हो त्यो के भन्छ शाक्यकी ग्याल्बो र हुने छैन। खोराङ खेम नि खेम मेबा रब्दु जुङ्रे मात्र कुनै दिन त ग्याल्बो रङ र हो त्यो के भन्छ कि शाक्य ग्याल्बो शाक्यको राजा राजा ख्योला भनेको तपाईँलाई कुनै दिन त्यसलाई खेला यङ गरे ढेङ्बो गोगरे खासमा ख्यो से सोसोले छुवालाई ख्यो लगाउने सोसोले छेयालाई छेम्बोलाई घर लगाउने खे लगाउने खास यो खे हुनु पनि यहाँ ख्यो भएछ। छाक्चोलो वन्दना तपाईँलाई म दण्डवत गर्दछु भनेको है। शाक्य ग्याल्बो ख्योला छाक्चोलोस् गाङ्गी थाङपोर झाङचुप थुके नेस। अब बुद्ध चाहिँ कसरी बुद्ध हुनुभयो त भन्ने कुरा जीवनी चाहिँ यहाँ आउँछ है। साङ्गे खन्डे साङ्गे रे सेता खोराङ्गी नामथर छासङ दिन लेखेर त्यो दिन र गाङ्गी साङ्गे गाङ्गी बुद्ध जसले भनेको बुद्ध जसले चाहिँ थाङपोर पहिलोचोटि झाङचुप थुके बोधिचित्त उत्पाद गर्नुभयो अरे। साङ्गे खोराङ होइन साङ मागे गाह्रो त थाङपो त झाङचुप थुके भएर हो धेरै।
बुद्धले पनि बुद्धत्व प्राप्ति नहुनुभन्दा अगाडि त सुरुमा त मञ्जुश्रीहरूको अगाडि पनि हो जाम्याङको दिनलाई त झाङचुको सेम के रहेछ नि मङ्गो यो देवी गिम्सेको दिन साङ्गी शाखा थुपकी झाम्बियाङने त झाम्बियाङने त दागी फाताबो सेन्दा साङ्गे कोराङ सुङ सुङ हेर। ओ मञ्जुश्रीहरूको अगाडि चरणमा गएर पहिलोपटक उहाँले बोधिचित्त लिनुभएको रहेछ नि त बुद्धले भन्छ। एउटा बुद्धत्व प्राप्तिको यात्रा गर्दाखेरि पहिलो बोधिचित्तबाट सुरु हुन्छ। शरण गमन, शरण गमनबाट बोधिचित्त, बोधिचित्तबाट चाहिँ अनि पुण्य सञ्चय पाप शोधनको यात्राबाट गएर चाहिँ पछि बुद्ध हुने हो नि त हामी सबै। हो त्यस्तो बुद्धले पनि त्यसरी नै यात्रा गर्नुभयो अरे है। घाङ्गी जसले दाङबो पहिलो चाङचुप थुक के ने बोधिचित्त भनेको चाङचुप भनेको बोधि, थुक भनेको मन चित्त चाहिँ के ने उत्पाद गरेर चाहिँ सोनम हेसे छोनी जोग जे चिङ। बिचमा के गर्नुभयो बुद्धले? तीन असङ्ख्य कल्पसम्म पुण्य सञ्चय गर्नुभयो नि त। हो त्यसकारण सोनम हेसे भन्नुभएको छ। सोनम भनेको पुण्य, पुण्य सम्भार र ज्ञान सम्भार भनेको हेसे सेन्ता हेसेको छोक, सोनम सेदे सोनमको छोक, मिक्चेन सोनमको छोक त मिङमे हेसेको छोक सेन लाग्यो। मिक्चेन सोनमको छोक दिँदा ngazको साथ थुकुरे मात्र हेसेको छोक ngazको साथ थुक मारे। हेसेको छोक दिँदा दामे तोबे खेम्बा गोरे। दामे तोबे खेम्बा कि तोङ्नी कि चिसिम्बो भने त छोक साग सोना दी त ngazको खर्छ मिङमे हेसे छागरा हेसेको छोक ती ngazको थुको मारे। साथोको के बो मात्र ngazको थुको मारे। हो दिरे त दी छोङ्नी दी ngazको सागो गोरे। ओ मिक्चेन सोनम कि आलम्बन के हो? पुण्य सम्भार र अनालम्बन प्रज्ञा सम्भार, यो दुईटा चाहिँ छोक्नी भन्छ, दुई प्रकारको पुण्यहरू हो। अब हामीले सक्ने चाहिँ के हो? पुण्य सम्भार मात्रै हो, हामीले ज्ञान सम्भार सक्दैन। किन भन्दाखेरि ज्ञान सम्भारको पुण्य हामीले प्राप्त गर्नको लागि हामीले के हो? बोधिसत्वको भूमि प्राप्त गर्नुपर्छ। कुनै पनि पुण्य कार्य गर्नुभन्दा अगाडि हामीले शून्यताले रसियर गर्न सक्नुपर्छ अरे। जिम्बा जिन्जे ल्याम्बो तोङबो तोङ खोर्सुङ खोर्सुङ मिमिबा जग्दा खोर्सुङ मिमिबा जिम्बा ताना यहाँ दिने जिम्बा जिन्जे ल्याम्बो तोङबो तोङ त्यो तोङ्नी तोको रहेछ। जिम्बा ताङसा युल दिया तोङ्नी, जिम्बा बो दिया तोङ्नी, जिम्बी ngोबो दिया तोङ्नी हो। दिने खोर्सुङ नम्बर ताक भएको छ त्यो दि जिम्बा ताङगो रे खोर्सुङ नाम ताके जिम्बास त दि ngazको थोको मारे। के हो? एउटा दान गर्नु पऱ्यो भने त्यो सबै शून्य भएको हामीले बोध गर्न सक्नु पऱ्यो। हामीले त सक्दैन। हो मैले दान गरेको पैसा पनि छ, यति रुपियाँ हो, माग्ने मान्छे पनि त्यहाँ छ, मागिरहेको छ, त्यो हो, म दान गर्ने मान्छे पनि छ भनेर हामीले के गर्छ? आत्मग्रह गरेर चाहिँ दान गर्छ नि त। त्यही कारण हाम्रो पुण्य चाहिँ के हो? पुण्य सम्भार हुँदैन। अलिकति अब अलिकति सपना जस्तो रूपमा अलिकति शून्यता अलिअलि मनमा त्यो भए पनि यो आँखाले त शून्यता देख्न सकेको छैन नि त। त्यही भएर हामीले गर्ने पुण्य चाहिँ के हो? पुण्य सम्भार हो, ज्ञान सम्भार हामीले गर्न सक्दैनौँ। त्यही कारण चाहिँ जे होस् तथागत बुद्धले पनि के हो? सोनम हेसे छोङ्नी भन्नु कारण त्यो हो। पुण्य सम्भार र ज्ञान सम्भार सिद्ध गरेर जोक जे जोक भन्नुको पुरा हुनु। जोक भन्ने धेरै ठाउँमा लाग्छ है। जोक सेदे छिक त महँगो जिल भेजी डोगरे छमछम जोक सेदे नेबा छाडोया जोक सो छमछम या छु जमया सोनम के छोक जोक सेदे छोक जोक सेन छोक साकवा र दिल डोगरे। ओ छोक्नी भन्नु दुई प्रकारको पुण्यहरू जोक जे चिङ पुरा गरेर सिद्ध गरेर भन्ने कुरा हो, सञ्चय गरेर भनेको जोक जे चिङ। दुई दिर जेपा घ्याछेन ढोवाई गोन्जुर ख्योला दागी त्यो गिस। दुई दिर भनेको चाहिँ अब दुई भनेको समय, यो समयमा दिर यहाँ भनेको है, दुई दिर जेपा, जेपा भनेको चाहिँ बुद्धको लीला, जेपा ठिने हो। घ्याछेन भनेको पेमेसे साङ्गीको जेपा ठिने ग्याछेन भयो र बृहत प्राणीहरू हित कल्याणको लागि बुद्धले चाहिँ लीला चाहिँ बृहत लीला दर्शाउनु भएको है। ढोवाई बृहत लीला, बुद्धको लीलाहरू सबै कतिवटा लीलामा समावेश हुन्छ? जेपा चुङ्गी 12वटा लीलामा समावेश हुन्छ है। गादेन ने पोवा त लुम्सो सुबर जेपा त कावा जेबर जेपा त अनि केबाट जेपा त अनि खिम्ने खेमे रब्द चुवा त अनि खोरवाला केबाट जेपा त सने यो र ओ जेपा चुङ्गी हो त्यो 12वटा लीला हो। त्यो ढोवाई त्यो लीला सबै के को लागि भन्नु कि प्राणीहरूको लागि, ढोवा सेमचेङको देन्दु त्यो साङ्गीको जेपा ग्या छेम्बो त्यहाँ रेस हो। त्यो ग्यासेन ढोवाई गोन्जुर ख्योला दागी त्यो गिस। गोन्जुर भनेको चाहिँ सबै प्राणीहरूको नाथ हुनुभएको, ढोवा सेमचेङको गोन्दु गिरुबा गोन गोन सन हागोड क्याब मेला क्याब मेबालाई क्याब गोन मेबालाई गोन सकेको त गोम्बो। नाथ भनेको चाहिँ शरण क्षेत्र भनेको शरण क्षेत्र।
हो शरण क्षेत्र हुनुभएको ख्योला तपाईँलाई दागी भनेको मैले त्यो गी भनेको के स्तुति गर्दछु, तपाईँलाई चाहिँ म प्रशंसा गर्दछु भनेको है। बुद्ध तपाईँलाई चाहिँ प्रशंसा गर्दछु, स्तुति गर्दछु। ङा ख्योला त्यो कि यस त्यो फुल्की यस भनेको चाहिँ लानाम धन्जे दुलबे दुखेने दुखेने लाले बाब्ने लाङछेन तार्सेक्सिङ रिग्ला सिग्ने लामो घ्युठुलमे लुम्सु सुकबर जेला छाक्सरोस है। लानाम धन्जेस के हो देवताहरू, देवी देवताहरूको कल्याण गर्नुभयो अरे। कहाँ भन्दाखेरि बुद्ध चाहिँ यो जम्बुद्वीपमा जन्मिनुभन्दा अगाडि कहाँ थियो भन्दाखेरि तुषिता देवलोकमा थियो, श्वेत केतुको रूपमा। लाई बुद्धमा तोकर बसेको त त्यति गर्छु साङ्गे के हो नमो बुद्धमा आफ्नो शरीर चाहिँ बाघिनी र डमरुहरूले दान गरेपछि त्यहाँबाट देहत्याग गरेपछि त्यो पुण्यले चाहिँ उहाँ कहाँ जन्म लिनुभएको थियो भन्दाखेरि माथि देवलोकमा, तुषिता देवलोकमा। त्यहाँ चाहिँ अनि उहाँ आफ्नो आसनमा बसेर अचिन्त्य देवी देवताहरूले धर्मदेशना दिँदै बस्नुभएको थियो नि त। तर जब यो जम्बुद्वीपमा उहाँको आगमन हुने समय आइपुग्यो, प्राणीहरूको पुण्य चाहिँ विपाक भयो, त्यो समयमा चाहिँ बुद्ध फेरि देवलोकबाट, तुषिता देवलोकबाट चाहिँ अनि मनुष्यलोकमा पाल्नुभयो नि त। पाल्ने बेलामा पनि सिक्वाङासे पाँचवटा स्थान, पाँचवटा कुरालाई चाहिँ उहाँले अवलोकन गरेर पाल्नुभयो। आमालाई हेर्नुभयो, कुललाई हेर्नुभयो होइन, दुईलाई समयलाई हेर्नुभयो। सिक्वाङासे बियो युमला सिक्वा अनि युम युमलान्जेला सिक्वा याप सेसाङला सिक्वा रिक शाक्याको रिकला सिक्वा दुई ता निङमाको दुईला सिक्वा ओ छेलो घ्यापाला सिक्वा ओ दिने चाहिँ अब चारवटा कुरालाई हेरेर चाहिँ बुद्ध फेरि यो जम्बुद्वीपमा आगमन भयो नि त। आमा मायादेवीले हेर्नुभयो, बुवा शुद्धोदनलाई हेर्नुभयो होइन, समय के हो कलियुगको समयलाई हेर्नुभयो, त्यसपछि आयुमान 100 वर्ष आयुमानलाई हेर्नुभयो। हो त्यसरी कुल शाक्यको कुललाई हेरेर चाहिँ पाँचवटा अवलोकन गरेर चाहिँ बुद्ध हाम्रो जम्बुद्वीपमा पाल्नुभयो। हो त्यो भनेको है। लानाम देन्जे भनेको देवताहरूको काम, देवताहरूको हित गरेर चाहिँ दुलबे दुखेने, अब यो जम्बुद्वीपको प्राणीहरूलाई चाहिँ विनय गर्ने समय आएको छ। दुलबे दुई भनेको त्यो दुल भनेको चाहिँ के हो? दुल दुल नहाकोडा मिलारेपालाई एकचोटि सोधेको अरे नि त, मिलारेपा ज्ञानमा बसेको ध्रुवा सेन चिरे सेन के छ त त घिसे खाद्य हो त्यसो गिर मुख बाटो भएको तिनीहरूलाई सोद्धाखेरि चाहिँ ध्रुवा भनेको के हो भनेर सोद्धाखेरि दुल्दा मेदुल मेसे राङसेन दुल्ना ध्रुवा हिन भन्नुभएको छ नि त। विनय भनेको के हो भनेर मिलारेपालाई सोद्धाखेरि विनय सिनय मलाई थाहा छैन, आफ्नो मनलाई विनय गर्यो भने चाहिँ विनय हो भनेर भन्नुभयो कि। ओ त्यो दुल भनेको थाहा छ नि, ट्याम भन्छ इङ्ग्लिसबाट, त्यो गर्नु के भन्छ नियन्त्रणमा लिनु, त्यसलाई नियन्त्रणमा लिनु भन्छ है। ओ लानम दोन्जे दुलबे दुखेने प्राणीहरूलाई चाहिँ विनय गर्ने समय चाहिँ उहाँले ज्ञात गर्नुभयो र थाहा पाउनुभयो र अब चाहिँ म जम्बुद्वीपमा जाने समय आयो, प्राणीहरूलाई चाहिँ हित कल्याण गर्ने समय आयो, प्राणीहरूलाई चाहिँ उद्धार गर्ने समय आयो भनेर चाहिँ त्यो खेन खेन भनेको चाहिँ ज्ञान, ज्ञात हुनु, बोध गर्नु, ज्ञात हुनु भन्छ नि, खेम्बा थाहा पाएर भन्छ। अब इङ्ग्लिस इन्डियाबाट भने च्याल पाएर भन्छ नि, च्याल पाएर थाहा पाएर भन्ने कुरा हुन्छ होइन। थाहा पाएर चाहिँ च्याल पाएर चाहिँ लाले भावने लाङछेन तर्सेको लाले भाव से त लायुलने महाभाव रेस देवलोकबाट तल मनुष्य लोकमा चाहिँ उहाँ आगमन गर्नु पाल्नुभयो भन्ने कुरा हो। लाङछेन तर्सेक सिंह लाङछेन हात्ती जस्तै रूपमा के हो छवटा सुँड भएको त युमकी मिलमला मेरो आमाको सपनामा देख्नुभएको थियो नि, मायादेवीको सपनामा चाहिँ अनि सेतो हात्ती छवटा सुँड भएको हात्ती आएर चाहिँ अनि मायादेवीको कोखमा गर्भमा पसेको सपना देखेको थियो नि त। हो त्यसरी बुद्ध स्वयं त्यस्तो रूपमा चाहिँ पाल्नुभएको रहेछ नि त। हो त्यसरी लाङछेन तर्सेक हात्ती जस्तै रूपमा चाहिँ उहाँ पाल्नुभयो अरे। तर्सेक तर सेक सेक से त फेबिके छ सेक भन्दा तामाङहरूले सेको सेको भन्छ नि, आउनुभयो आउनुभयो त्यसरी आउनुभयो भन्नुभयो। त्यस्तो रूपमा आएर चाहिँ मायादेवीको कोखमा पस्नुभयो नि त। तर्से रिग्ला सिग्ने लामो रिग्ला सिग, रिग भनेको जात हो, हो जातलाई पनि हेरेर शाक्यको जातलाई हेरेर लामो घुठुलमे लुम्सु सुगर, लामो घुठुल भनेको मायादेवी हो नि त, देवी मायादेवी, लामो सेन देवी रे, घुठुलमा से त माया हो, घुठुल हो, घुठुलमा यस मायादेवीको भनेको है। लामो घुठुलमा लुम्सु सुगर जिल्ला छ लुम्सु सुङ से त ngalla जुबेके छ अरे, गर्भमा प्रवेश गर्नुभएको तपाईँलाई वन्दना छ भनेको है। लुम्सु ज्यूबाट चाहिँ छाचलोस्। मायादेवीको कोखमा प्रवेश गर्नुभएको, गर्भमा प्रवेश गर्नुभएको अनि तपाईँलाई वन्दना है, तपाईँलाई दण्डवत छ भन्नुभयो। धावा चुजोक शाक्य सेबोने टासी लुम्बी छल्दो ताम्बे चाहिँ छाङदाङ ग्याजिन गितुई छेन्चोक्ने झाङचुप रेक्सु न्याजे छाक्जलो भन्नुभएको छ है। धावा चुजोक, धावा भनेको महिना, चुजोक 10 महिना पुरा भएर, चु भनेको 10 हो, जोक भनेको पुरा भएर चाहिँ शाक्य सेबोने, शाक्यको छोरा भनेको, शाक्यको राजकुमार है, से भनेको त खास छोरा हो नि त, शाक्यको छोरा चाहिँ कहाँ जन्मिनु भयो भन्दा टासी, टासी भनेको शुभमङ्गल, लुम्बी छल भनेको लुम्बिनी जङ्गलमा। यस्तो रहेछ नि त। पहिलो सन्तान चाहिँ त्यो बेलामा उनीहरूको चलनमा के संस्कारमा के छ भन्दाखेरि आफ्नो पहिलो सन्तान चाहिँ माइतीमा गएर जन्म दिनुपर्ने त्यस्तो चलन रहेछ नि त। अनि मायादेवी चाहिँ त्यहाँबाट कपिलवस्तुबाट चाहिँ माइतीको घर जाने बेलामा चाहिँ अनि लुम्बिनीको जङ्गलमा चाहिँ एकदम फुल फुलेको एकदम राम्रो बगैँचा देखेपछि अनि त्यो रुखको त्यहाँ मुनि एकछिन आराम गर्ने बेलामा चाहिँ जन्मिनु भएको रहेछ। फेरि हाम्रो जस्तो कोखबाट जन्मेको भने काखीबाट जन्मेको भन्छ नि त। अनि जन्मिने बित्तिकै अनि चार दिशापट्टि सात सात कदम हिँड्दाखेरि त्यो मुनि कमलको फुलहरू निस्किएको अरे। अनि त्यसपछि हात यस्तो गरेको हुन्छ नि त, एउटा हात माथि यस्तो तल, नानी झिक्दैन दिएन छोटे सुङ भनेर यहाँ आउँछ नि त। म यो संसारमा सबैभन्दा सर्वश्रेष्ठ व्यक्ति हो भनेर भन्नुभएको रहेछ नि। त्यो झुट बोलेको होइन नि, हामीले म सबभन्दा ठुलो हो भने त हामी झुट बोलेको हुन्छ नि, बुद्ध त झुट बोलेको होइन, सत्य कुरा गरेको हो। त्यस्तो है, त्यो सबै जीवनी यहाँ आउँछ। धावा चुजोक शाक्य सेवने टसी लुम्बी छ ताम्बे छ, त्यो जङ्गलमा त्यो बगैँचा, छल छल भनेको बगैँचामा तम्बे छे जन्मिनु भएको बेलामा भनेको बुद्ध है। तम्बे छे, तम तम भनेको चाहिँ मान सम्मान गरेको, ठुङ भन्ने, कुठुङ कुतम भन्ने एउटै हो। तम्बे छे जन्म लिनुभएको बेलामा चाहिँ छाङदाङ ग्याजिन गित्यु छेन्चोने, छाङदाङ ग्याजिन, छाङ भनेको ब्रह्मा, देवताको राजा ब्रह्मा भनेको है। छाङदाङ ग्याजिन भनेको देवताको राजा इन्द्र, इन्द्रले पनि गित्यु उहाँहरूले पनि ढोक्नु भयो अरे बुद्धलाई। छेन्चोक्ने उहाँको लक्षणहरू हेर्दाखेरि, बुद्धको शरीरको लक्षणहरू हेर्दाखेरि खुट्टामा चक्र भएको होइन, हो त्यस्तै बुद्धको जुन लक्षण, छेन छोक भनेको उत्तम लक्षण भनेको, छेन छेन भनेको लक्षण हो। हो छेन साङ्बो, छेन छेन साङ्बो ताक्छेन त साङ्गीको कुसुकी ताक्छेन जो यो र हो त्यो चाहिँ झाङचुक रेसो नेजे छाजो त्यो। अब बुद्ध जन्मिने बित्तिकै असित मुनि भन्ने थाहा छ। असित मुनि भनेको चाहिँ राजा शुद्धोधनको चाहिँ के हो, गुरु हो। टाङसोङ न्यामो मेपा भन्छ असित मुनि। उहाँलाई चाहिँ दरबारमा बोलाएर अब हेर्नु न मेरो छोराको लक्षण भविष्यमा के हुने रहेछ मेरो छोरा भनेर लक्षण हेर्न लाउँछ। लक्षण हेर्न लाउँदाखेरि चाहिँ त्यो ऋषि चाहिँ रुनुभयो अरे कि, असित मुनि चाहिँ रुनुभयो अरे। रुनु भएपछि राजा शुद्धोधनको मनमा धेरै पिर चिन्ता भयो, ओहो के नराम्रो अशुभ लक्षणहरू पो छ कि भनेर धेरै चिन्ता भयो। त्यसपछि उहाँले के भन्नुभयो, म किन रुएको भन्दाखेरि तपाईँको छोरा चाहिँ एक दिन सन्यासी भएर चाहिँ के हुन्छ, यो संसारको दुःखबाट मुक्त भएर संसारको सबै प्राणीहरूले एउटा बाटो देखाउने, मुक्तिको बाटो देखाउने एउटा बुद्धको रूपमा स्थापित हुने रहेछ। ओ म चाहिँ अभागी रहेछ, किन भन्दा मेरो त अहिले उमेर माथि गइसक्यो, म त मर्छ, त्यो बेला म उहाँको ज्ञान मैले नपाउने रहेछ भनेर रुनुभएको अरे कि असित मुनि। हो त्यो भन्नुभयो है। हो सेन्चो। अनि त्यसपछि के भन्यो, तपाईँको छोराले राम्रोसँग सुरक्षित राख्यो भने चाहिँ कतै उसले दुःख देखाउँदै नदेखाएर, दुःख देख्न नदिएर राख्यो भने चाहिँ ऊ चक्रवर्ती राजा हुन्छ। ठुलो चक्रवर्ती राजाले थाहा गर खोलो गिबे ग्याबो, खोलो गिबे ग्याबो छैन ठिङ्गिर जम्बुलिङ खोराङ क्वाङ लग्दै थुङ्गे ग्याबो फुट्ने थुङ्गे दिने ग्याबो केरा चुम्बो छेम्पेस चक्रवर्ती राजा हुन्छ अरे। अब उसको मनमा चोट लाग्यो कि उसले दुःखहरू देख्यो भने उस वैराग्य भयो भने चाहिँ ऊ फेरि सबै त्यागेर सन्यासी भएर जान्छ भनेर भनेको छ नि त। त्यो भनेपछि बुवाको मनमा त चिन्ता लाग्यो, बुवाले त के हो मेरो छोरा चाहिँ मेरो गति सम्हालोस् होइन, राज सम्हालोस्, राजवंश सम्हालोस्, ठुलै राजा होस् भन्ने चाहन्छ नि त। त्यही कारण दुःखहरू सबै लुकाएर एकदम आराम गरेर राखेको हो नि त। दुङ्गल चाने थोङ माचु हुने सारेस फेरि त खोराङ ग्याल्से त चेलो चेलो डो नि खोराङ दुङ्गल चाकिरेछ नि त। केमे छाँस ग्याप त के को दमो के को दमो भनेको छ को केमे मिन्दी यशोधरा
यशोदा।
वही लेखेर त यशोधरा मिन्दी डाक्जिनमा चुम्मा डाक्जिनमा हो।
त्यसरी बिहा गर्न लगाएको रहेछ। तर सत्य भनेको लुक्दैन नि त। अनि हुँदा हुँदा एक दिन अब कति म दरबारमा बस्नु, म पनि बाहिर गाउँमा घुम्न जान्छु भन्दाखेरि राजा शुद्धोदनले गाउँमा, त्यो गाउँमा सबै ठाउँमा राजकुमार जहाँ जहाँ छ त्यो ठाउँमा जहाँ जहाँ जाने भन्छ त्यो ठाउँमा एक हप्ता अगाडि नै यहाँ रोग लागेको मान्छे, बुढाबुढी मान्छेहरू कोही ननिस्कि भनेर क्या, मरेको दुःखहरू कोही पनि नदेखाऊ भनेर सब लुकाएको रहेछ नि त। किन भन्दाखेरि उसले बिरामी भएको, मरेको मान्छेहरू होइन, रोग लागेको मान्छे, बुढाबुढीहरू देख्यो भने त उसलाई चोर लाग्छ, चोर लागेपछि ऊ त फेरि राजगद्दी छोडेर फेरि सन्यास लिन्छ भनेर त्यस्तो प्रतिबन्ध लगाएको। तर सत्य भन्नु त सत्य हो। उसको साथी एउटा छ नि छन्दक, अनि घोडा छ नि, घोडा कण्ठक भन्ने घोडा हो, त्यो चढेर जाने बेलामा चाहिँ अनि एउटा बुढो मान्छे कपाल पुरै फुलेको, जिउ पुरा काम्दै चाहिँ हिँडेको देख्यो नि त। अनि बुद्धले त कहिले पनि देखेको थिएन त्यस्तो। के हो यो, अचम्म, यो के हो, यो कुन प्राणी हो भने, कुन जनावर हो भनेको कि। अनि साथीले यो त मान्छे हो भनेर कि, हँ कसरी भयो मान्छे यस्तो भन्दा, हामी पनि हुन्छ एक दिन। त्यो के दुङ्गल रहेछ, यो वृद्धको दुःख होस्, हामी सबै एक दिन यस्तो हुन्छ भनेर चाहिँ भनेपछि त्यहाँबाट बुद्ध एकदम अशान्ति भएछ। किन मान्छे यस्तो बुढाबुढी हुन्छ, त्यसपछि मरेको मान्छेदेखि के हो, मरेको हो भन्यो, हामी किन मर्नुपर्छ, त्यसपछि बुढाबुढी भएको देख्यो होइन, त्यसपछि जन्मेको सबै दुःख, चारवटा दुःख देखेर त्यहाँबाट उहाँ चाहिँ एकदम दुःख भयो। यो सबै प्राणीहरू जति जे भए पनि यो दुःखबाट मुक्ति नहुने रहेछ, पैसाले पनि मुक्ति गर्न नसक्ने रहेछ, नामले पनि मुक्ति गर्न नसक्ने रहेछ, के रहेछ यो कारण, योबाट हामी मुक्ति हुन सक्छ कि सक्दैन त भनेर त्यसको खोजीमा चाहिँ अनि उहाँ दरबार त्यागेर जानुभयो नि त। अनि 6 वर्ष कठोर तपस्या गरेर अनि उहाँ चाहिँ सम्पूर्ण कर्मक्लेशको बन्धनबाट मुक्त भएर त्यहाँबाट अघि भन्यो नि चार मारबाट जितेर उहाँ त्यसपछि बुद्ध भएर संसारको प्राणीहरूलाई यो चारवटा दुःखबाट मुक्ति हुने बाटो छ, यो सलको दुःखबाट मुक्ति हुने बाटो छ, भावसागरबाट मुक्ति हुने बाटो छ, त्यो बाटो देखाउनु भएको नि त। हो त्यही बाटोमा चाहिँ अहिले हामी हिँडिरहेको है। हो त्यो बेलामा पनि छाङदाङ ग्याजिन गिद्यु छेन्चोङले झाङचु रिक्सु नियस छ। अब त्यो बेलामा ब्रह्मा र इन्द्रले नुहाइदिएको भन्दो रहेछ होइन, त्यहाँ इनार पनि छ भन्दो रहेछ, त्यहाँ पानीले नुहाइदिएको बुद्धले भन्दो रहेछ सानो बेलामा। झाङचुप रिक्सु न्याजे भनेको त्यो बोधिको कुलमा निश्चित भएको बुद्ध चाहिँ एक दिन बुद्ध हुन्छ भनेर निश्चित भएको हो। त्यस्तो तपाईँलाई न्याजे छाजोलो तपाईँलाई वन्दना गर्दछु भन्नुभएको छ है। शनु तोप्देन मी सङ्घीय देश। अब शनु तोप्देन त्यसपछि बुद्ध हुर्कुँदै हुर्कुँदै ठुलो हुँदै जवान हुँदै गयो नि, सबै कुरामा उहाँ विद्वान हुन्थ्यो कि। तीर हाने, तीरमा पनि सिपालु, के भन्छ शिल्प, पञ्चशिल्प भन्छ नि, विभिन्न छिङ्गा नेङ्गा विभिन्न ङाला खेपा छ अरे, पञ्चशिल्पमा एकदम विद्वान है। अनि त्यो बेलामा अनि देवदत्त चाहिँ जहिले पनि ईर्ष्या डाहा गर्छ नि त, दुई लाई लाजिन खाते न साङ्गेले ठातौ झिक्यो छुङछुङ खोना है। हो त्यस्तो शनु तोप्देन मी, शनु तोप्देन जवानमा एकदम शक्तिशाली, मी सङ्घीय भनेको मानिसहरूको मूल जस्तो, सिंह जस्तो मानिसहरूको बिचमा है। आङ्गा माङ्गा दान युज, आङ्गा माङ्गा भन्ने ठाउँमा चाहिँ के हो, ग्युसल तेन विभिन्न शरीरको कसरत हुन्छ नि, शिल्पहरू शरीरबाट अब बलहरू प्रतिस्पर्धा गर्दाखेरि सबैमा सिपालु ग्युसल त्यसरी देखाउनु भयो अरे। के हो ढेक्पा चेनम छर चेनेस, के हो ढेक्पा भनेको के हो, एकदम घमण्डी मान्छेहरू, के हो ढेक्पा चेन छैन त्यो ङागेल छम्बो, एकदम घमण्डी मान्छेहरूलाई चाहिँ छर चेने हराउनु भयो अरे क्या बुद्धले। त्यो भनेको अब त्यो हो नि त, दुईले जिन देवदत्त हो नि त, देवदत्तले सकेन, जे जस्तो गर्दा पनि बुद्ध बराबर सकेन नि त। हो त्यस्तोहरू सबैले हराउनु भयो। ढेन्दा मेबर जेला छाजोलोस्, यो लोकमै उहाँ बराबर सक्ने कोही पनि नभएको, बुद्ध बराबर सक्ने हो त्यस्तो हुनुभएको। तपाईँलाई वन्दना ढेन्दा मेबर जेला छाजोलोस्। ढेन्दा मेबर भनेको चाहिँ के हो, प्रतिस्पर्धा गर्ने कोही पनि नभएको, ढेन्दा त डबा छैन, नियम त ढेन थुके, नियम त ढेन थुके सुजी जुङ्यो मारेस। हो तपाईँलाई चाहिँ वन्दना ढेन्दा मेबर जेला छाजोलोस् है। जिग्देन छो दाङ थुम्बर जावा दाङ खाना माथो पाङ्छिर चुमोइ खोरदाङ ध्यान थपला खेबाई घ्यासी क्योंपर जेला छाजोलोस्। पहिला बुद्धले एउटा संसारको एउटा नीति नियमले स्वीकारेर के गर्नुभयो, बिहा गर्नुभयो नि त। एउटा संसारको कुरालाई पनि स्वीकारेर संसारिक जीवन पनि जिउनु भयो नि त बुद्धले। त्यो भनेको है जिग्देन छो दाङ थुम्बर लोक धर्मसँग अनुकूल, लोक धर्मसँग मिल्ने जिग्देन छो छैन दिर जिग्देन कि छो दिकारे ढा दुल न्यन क्योङ छोङ दाङ सुनम दुश्मनलाई हराउनु पर्यो, होइन, आफ्नो आफन्तलाई पालन पोषण गर्नु पर्यो, बिजनेस व्यापार गर्नु पर्यो, खेती किसान गर्नु पर्यो। त्यो चाहिँ के हो, संसारिक काम हो। ढादुल न्याङ क्योङ यो काम पनि बुद्धले सुरुमा त गर्नुभयो। जे होस् अब एउटा सांसारिकको नियममा एउटा सांसारिकको जीवन जिउनु भयो भन्ने कुरा है। जितेन चोदङ थुम्बर्स छावा दाङ्स गर्नुभयो अरे। खानामा त पाउँछ चुम्मो। अब अरूले कुरा काट्छ भने त्यो कुराहरू दुःखहरू सबैलाई चाहिँ केही समयको लागि भए पनि उहाँले के गर्नुभयो, त्यसलाई त्यागिदिएको जस्तो गरेर चाहिँ चुम्मो ही, चुम्मो भनेको चाहिँ अब श्रीमती हो नि त, रानी, चुम्मो छैन रानी हो। फेरि हामी जस्तो मान्छेले फेरि चुम्मो भन्न सुहाउँदैन, किन राजाको श्रीमतीलाई मात्रै चुम्मो भन्छ है। चुम्मो हि खोर्दाङ then चाहिँ तपाईँले के भयो, अब बिहा गर्यो, बिहा गरेपछि अब नोकर चाकर गरेर आफ्नो श्रीमतीसँग आरामले हुन्छ नि, रानीसँग एउटा सांसारिक जीवन बिताउनु भयो भनेको है। खोर्दाङ then चाहिँ थपलाई के ग्यासी क्यों जेला छाँचोस्, एउटा राजगद्दी ग्यासी क्यों भनेको के हो, राजगद्दी सम्हाल्नु भयो, हो तपाईँलाई वन्दना भन्नुभएको छ है। त्यसपछि के हो, खोर्बे झावर निङपो मेसेने खिम्ने जुङदे खाला सिक्ने क्या छोदेन नामदा ढुङदु निले नि रब्दु झुङबर जेला छाँचो। अब प्रव्रजित हुनुभयो बुद्ध। त्यसपछि यसमा सबै बुद्धको जीवनी आउँछ छोटकरीमा है। त्यसपछि के हो, खोर्बे झावर निङपो मेसेने, यो संसारको कुरा, यो संसारको काम काज भनौँ न, खोर्बे झावा भन्नु त्यो हो नि त। अब हामीले गरिरहेको छ नि, अब जहिले पनि यो संसारको काम हो, त्यो काममा चाहिँ निङपो मेपा, यसमा कुनै सार नभएको चाहिँ देख्नुभयो अरे, दुःखै दुःख भएको देख्नुभयो। मे होबदाङ सिम्पो लिङ भन्छ नि, आगोको ज्वालाभित्र बसेको जस्तो हो यो संसार भनेको। खवा छैन दिने र यो लेखा जोयो यो मारे कति होइन, འདོད་ཆགས ཞེ་སྡང གཏི་མུག ང་རྒྱལ ཕྲག་དོག འགྲན་སེམས दिन्दै गाउँ आउँछ टोतिर। फतम्ब साङ्गेले भन्नुभएको छ, नागना नेबे टिउ कि न्याम्दे नाक्था मेरी मेई कोरो तिङ्रे वास। जङ्गलमा बसेको बाँदरलाई खुसी साथ बसिरहेको छु जस्तो लाग्छ अरे, तर जङ्गलको वरिपरि सबै आगोले घेरेको छ भनेको जस्तो। अब हामीले यहाँ एकछिन सबै खाना पायो, लाउनु पायो, घुम्नु पायो, रमाइलो जस्तो लाग्छ नि त। आहा, यो जति जिन्दगी त के होला, खाना पाइरहेछ, नुहाउन पाइरहेछ, घुम्न पाइरहेछ, मिठो मिठो मैले खाइरहेको छु। तर दुःख छ नि हाम्रो जीवनमा। यो कुराले दुःख रोक्न सक्दैन नि त। आफूसँग भएको पैसाले रोक्न सक्दैन, सम्पत्तिले रोक्न सक्दैन, नामले रोक्न सक्दैन। जति रोके पनि हामी बिरामी हुनैपर्छ एक दिन, होइन? जति म खुसी हुन्छु भन्दा पनि दुःख आउँछ कहीँ न कहीँबाट। घरि के नमिल्ने, घरि के नमिल्ने, होइन? मनको अशान्ति, दुःख, शरीर शारीरिकको दुःख, रोगले चाप्ने, होइन? त्यसै अब दुःखहरू सबैको जीवनमा छ। दुःखको अब स्वरूप फरक छ। तपाईँसँग भएको दुःख आर्थिकको दुःख छ भने उसँग मनको दुःख छ, उसँग मनको दुःख छ भने अर्कोसँग फेरि के हो, सम्बन्ध ठिक नभएको दुःख छ। र कसैलाई फेरि के हो, आफ्नो बुवा आमा गुमाउनु परेको दुःख छ। कोही मान्छे अब आफ्नो माया गर्ने मान्छेसँगै बस्न नपाउने, परिवार भएर पनि अब आफ्नो पेट पाल्नको लागि कहाँ कहाँ टाढा 10 वर्ष 20 वर्ष त्यसरी जिन्दगीभरि 30-40 वर्ष त्यसरी छुटेर बस्नुपर्ने दुःख पनि छ नि त। तर दुःख फरक छ सबैको ठाउँ, सबैलाई दुःख छ। मिलारेपाले भन्नुभएको छ, छुको नमला योदो हिँ, उर्को नमला मेदो हिँ, योमे निका दुङ्गल हिँ, दामसे डुब्न के दाङ जल भन्नुभएको छ नि त। धनीहरू भएर दुःखी छ अरे, गरिबहरू नभएर दुःखी छ अरे। हुनु र नहुनु दुवै दुःख हो। त्यही कारण धर्मको बाटोमा लाग्यो भने चाहिँ सुखसँग भेट हुन्छ भन्नुभएको छ। हो, त्यही कारण त्यो बुद्धले पनि के हो, यो सांसारिक कुरा, यो सम्बन्ध, यो पैसा भन्ने कुरा, यो आफन्त, नाता गोता सबै केही पनि सार छैन रहेछ, केही क्षणको लागि रहेछ, क्षणिक रहेछ भन्ने कुरा, कुनै सार नभएको, निङपो मेबा भन्ने अब थाहा हुन्छ नि, नो एसेन्स भन्छ इङ्ग्लिसबाट, नो एसेन्स, एसेन्स लगिरह ओ निङपो मेबा, निङपो मेबा भनेको छोक्रा जस्तो कि केही पनि छैन, जस्तै रस सबै निकालिसकेपछि त्यो बोक्रो जस्तो मात्रै के, त्यसमा केही पनि सार छैन भनेको त्यो हो नि त। हो, त्यो देख्नु भएर सिक्ने त्यो देख्नु भएर खिम्ने जुङ दे खाला, खिम्ने जुङ भनेको चाहिँ घर त्यागेर उहाँ जानुभयो अरे। खिम्ने जुङ भन्छ त्यसलाई। जुङ भनेको निस्किनु भएको, दरबार त्यागेर निस्किनु भयो नि राति। अस्ति हाम्रो एकजना दाइले म हँसाइरहेको थियो, पहिला बुद्ध चाहिँ दरबार त्याग्नुभन्दा अगाडि चाहिँ यशोधरासँग ठुलो झगडा पऱ्यो अरे, अनि झगडा परेर मनमुटाव भएर निस्केर गएको। त्यस्तो होइन नि, हुनु होइन, त्यतिकै जोक गरेर बनाउँदो रहेछ मान्छेहरूले त्यसो। उहाँले धेरै पटक सोच्नुभयो नि त, दुःखलाई, चारवटा दुःखहरू कसरी मुक्ति गर्ने, आफ्नो लागि मात्रै होइन, संसारको सबै प्राणीहरूको लागि। यो संसारमा कति दुःख छ त, ठुलोले सानो खाने, होइन? ओ, त्यस्तो दुःख छ नि। अब मानिसै भए पनि कति दुःख छ त। एक दिन खेत जोतेको ठाउँमा गएर हेरेर बस्नुभएछ नि बुद्ध, होइन? अनि खेत जोत्दैछ अरे, खेत जोत्दाखेरि माटोभित्रको किराहरू सबै बाहिर निस्किँदो रहेछ अरे। अनि फेरि त्यो बाहिर निस्केको किराहरूलाई पनि फेरि चराहरू आएर खाइदिँदो रहेछ अरे। त्यस्तो खालको दुःखहरू देख्नुभयो नि त। त्यसपछि चाहिँ उहाँ अब चाहिँ साँच्चैको भएन, म यो सबै प्राणीहरूको लागि दुःख कहाँबाट, यो दुःखबाट मुक्ति हुने उपाय चाहिँ के छ त्यो खोज्न जान्छु भनेर अनि दरबार छोडेर जानुभएको नि त। दरबार छोड्ने बेलामा धेरै पटक उहाँले हेर्नुभएछ नि त। त्यो दिनमा चाहिँ पिकनिक रहेछ नि, ठुलो भोज रहेछ, रमाइलो गरेर नाचेर गर्दाखेरि अनि बुद्ध अब उसलाई त भित्रबाट त खुसी छैन नि त, दुःख त उहाँले देखेको छ। अब क्षणिकको रमाइलोमा त उहाँ बुझ्न चाहँदैन थियो। अनि त्यो खाएपछि सबै त्यो दिनमा चाहिँ सबै थाकेर सुतेको बेलामा चाहिँ बुद्ध निस्किनु भयो नि त। रातभरि नाचेपछि त भोलि त उठ्नै सक्दैन, रातभरि निन्द्रा गहिरो हुन्छ नि। त्यो बेलामा चाहिँ अनि भर्खर जन्मेको छोरा राहुल यसो दुई तिन पटक हेर्नुभयो, त्यसपछि अनि दरबार त्यागेर जानुभयो नि त। हो त्यसरी है। खोर्बे छ भने खेल्ने न्युन्थ्यो खाला सेन्ने न्याङ। अब उहाँ चाहिँ घोडा चढेर जानुभयो नि त, आकाशको बाटो हुँदै जानुभयो पनि भन्छ है। कण्ठ घोडा चढेर सेक्ने क्याङ सेक भन्नु बाल्नुभयो। छोटेन नाम त ढुङ्गो निले नि सुरुमा उहाँ प्रव्रजित कहाँ हुनुभयो? विशुद्ध चैत्य। छोटेन नाम त ढुङ्दु अगाडि निले नि आफैले आफैलाई चाहिँ उहाँ के प्रव्रजित हुनुभयो अरे, कपाल काट्नु भएन, आफैले आफै आफ्नो कपाल आफैले काटेको हो नि त। रब्द झुम्पर जयमा छाक्चलोस्। अब यहाँ एउटा कथा जोडिन्छ। त्यो बेलामा चाहिँ बुद्धले चाहिँ उहाँ दरबार त्यागेर जानुभयो होइन। दरबार त्यागेर जाँदाखेरि घोडालाई त्यहाँ साइडमा राखेर, उहाँ त के हो सबै राजाको पहिरनमा थियो नि त, राजकुमारको वेशभूषामा। अब कति महँगो लुगा थियो राजकुमारको त होइन, पुरै सुन चाँदी हेरा मोतीले लगाएको लुगा। अनि यसो बसिरहेको बेलामा चाहिँ उताबाट एउटा भिक्षु आउनुभएको देखेछ क्या टाढाबाट। कस्तो खुसी भयो अरे कि ओहो मेरो पहिलो भेट नै भिक्षुसँग भयो भनेर एकदम खुसी भएको अरे। रबजुङ गेलौँ जी रबजुङ छेला या ने फे आउँदैछ साङ्ख्य पे मिसो थुक न्यारेछ त पे मिसो थुक न्यारेछ। त्यहाँदेखि खाले खाले ती डमला लिएर नजिक आइपुग्यो नि त, त्यो भिक्षु चाहिँ नजिक आइपुगेर यस्तो गयो अरे कि उसको छेउबाट। अनि यस्तो फर्केर हेरेको त बन्दुक पो बोकेछ अरे। मेन्दा खेन डोदैछ त दुग्लो दिँदा रबजुङको दुग्लो गयो चौलो मेन्दा खेन डोदैछ। त्यहाँदेखि साङ्ख्य के ताङ्दो पछि बुद्धले बोलाउनु भएछ। अनि तिमी भिक्षु हो कि सिकारी हो भनेर भनेछ नि त। खेर ngomba रे खेर गेलौँ रहेछ नि के छ त ngomba यहीँ लग्दा म सिकारी हो भनेर। अनि किन बन्दुक चाहिँ बोकेको त भन्दाखेरि यो लुगा किन लुगा लगाएको त भन्दाखेरि यो लुगा लगायो भने चाहिँ जनावरहरू भाग्दैन रहेछ, अनि सिकार गर्न सजिलो हुँदो रहेछ कि, त्यही कारण मैले बन्दुक बोकेको हो भनेछ नि त। अहिलेको समयमा त्यो होस् नि, यो लुगा लगाएर धेरै मिसयुज गर्छ नि। यो लुगा लगाएपछि झिन्दाहरूले मानिहाल्छ है, यो लुगा लगाएपछि सबैले डोकिहाल्छ, पैसा त्यतिकै आइहाल्छ। त्यो हिसाबमा पनि मान्छेहरू अहिले अब नाम नभएको नाम बनाएर हिँड्ने मान्छे धेरै छ नि विकृति। अब नेपालमा मात्रै होइन, विदेश जतै छ नि अहिलेको समयमा होइन, ठुल्ठुलो नाम बनाएर हिँड्ने, अध्ययन नगरेरै म अब खेम्बो हो त्यस्तो हो भनेर हिँड्ने, गुम्बाको नाम बेचेर हिँड्नेहरू धेरै छ नि त। हो त्यो बेलामा पनि त्यो सङ्केत भएको रहेछ कि बाहिरी रूपमा यस्तो खाएर चाहिँ रागी गोतेने के अरे बङ्बुकी स्याचोङ चाहिँ लुक्सो जियो के अरे चाङ्गी तिनी ताकी सब गन सेले यो के अरे फ्याउरोले बाघको छा के ओढेको भन्छ नि, खोल ओढेको जस्तो। अनि के अरे बाख्राको टाउको देखाएर चाहिँ गधाको मासु बेचेको भन्छ नि, त्यस्तो त्यो बेलामा पनि भयो रहेछ नि त भविष्यवाणी त बुद्धको समयमा। बुद्धले पहिलोचोटि त्यसो देख्नु भएछ नि। अनि त्यसपछि बुद्धले बोलाएछ त्यसलाई के त त नजो नि दुग्लो जेबो ग्याप सुङ त अब आजको दिनबाट तपाईँ र मेरो लुगा साटौँ भनेछ नि त। लुगा साटेर आजको दिनबाट तपाईँले कहिले पनि सिकार काम नगर्नु भनेछ। किन मेरो लुगा बेच्यो भने तपाईँले जिन्दगीभरि खाना पुग्छ भनेछ नि त। त्यो बुद्धको लुगा त राजकुमारको अब सुन गहना हिराले पुरै सजिएको थियो नि त। अनि त्यसपछि त्यो लुगा साटेको, त्यसपछि बुद्धले चाहिँ त्यो सिकारीको त्यो भिक्षुको लुगा चाहिँ लगाएर त्यहाँबाट चाहिँ उहाँ प्रव्रजित हुनुभएको रहेछ नि पहिलोपटक। हो त्यस्तो इतिहास अब त्यस्तो मैले पढ्दाखेरि त्यस्तो देखेको थियो है। ल आज यति नै राखौँ। अब हामी मूल कुरा के हो भन्दाखेरि अब हामी।